समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम संवत 2076 साल माघ महिनाको 1 गते बुधबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 15 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ कृष्ण पक्ष अन्तर्गतको पञ्चमी तिथि रहेको छ। त्यसैगरी संवत्सर अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य हिजोको दिनसम्म दक्षिणायन हुनुहुन्थ्यो, तर आजको दिनबाट श्री सूर्य उत्तरायण लाग्नु भएको छ। श्री सूर्य आजको दिनबाट उत्तरायण हुनुहुन्छ। त्यसै गरी ऋतुमा पनि हिजोको दिनसम्ममा हेमन्त ऋतु चलिरहेको थियो भने आजको दिनबाट शिशिर ऋतुको प्रारम्भ भएको छ। तसर्थ पनि माघ महिना माघको 1 गते अत्यन्त महत्त्वपूर्ण दिन मानिन्छ। त्यसै गरी आजको दिनमा नक्षत्र रहेको छ पूर्व फाल्गुनी नाम गरेको नक्षत्र बिहान 9:42 जाँदासम्म, त्यसपछि दिनभर उत्तर फाल्गुनी नाम गरेको नक्षत्र रहेको छ। त्यसै गरी योगमा शोभना नाम गरेको योग रहेको छ भने दिनको प्रारम्भमा करण रहेको छ गर नाम गरेको करण। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। त्यसपछि आज विशेष दिन रहेको छ। आजका दिनमा के रहेका छन् त त्यस्ता महत्त्वपूर्ण विषयहरूभन्दा आज माघ सङ्क्रान्ति रहेको छ, मकर सङ्क्रान्ति, यसको छुट्टै महिमा रहेको छ। माघी पर्व पनि भनिन्छ। यसलाई हामीले देशभर उल्लासमय तरिकाले बिताउने गरिन्छ। त्यसै गरी आजको दिनबाट श्री सूर्य उत्तरायण प्रवेश गर्दै हुनुहुन्छ। त्यसै गरी आजको दिनबाट शिशिर ऋतुको पनि प्रारम्भ हुँदैछ। यी सम्पूर्ण पावन समयको पावन चाडहरूको यहाँहरूमा हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हामीहरूले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायतका विभिन्न ज्योतिषीय सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी हामीलाई नेपालबाट हेर्दै हुनुहुन्छ अथवा नेपाल बाहिरबाट कुन देशबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका राशिफल सम्बन्धी, त्यसै गरी ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। आउनु सुरु गरौँ। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 1 गते बुधबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुर विद्या तथा धन प्राप्तिका दृष्टिकोणले आजको दिनलाई उत्तम बनाउन सक्नुहुनेछ। तसर्थ आफ्नो तर्फबाट प्रयास गरेको खण्डमा हर किसिमका कामहरू आजको दिनमा बन्न सक्नेछन्। शैक्षिक क्षेत्रहरूमा आफूले सोचे जस्तै सफलता प्राप्तिको समय अगाडि आएको छ भने पेसा व्यवसायको क्षेत्रमा पनि आफूले गरेको मेहनतको उच्च प्रतिफल पाउन सक्नुहुनेछ। केही नयाँ कुरा सिक्ने अवसरहरू पनि मिल्न सक्नेछन् भने आर्थिक क्षेत्र पनि केही मजबुत बन्दै जान सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम खालको देखिएको छ। केही कुराहरूमा सजगता अपनाउनु पर्ने खालको छ। विशेष गरेर बिहानको समयमा जुन दिउँसोसम्मको समयमा आफ्ना आफन्तजनहरूसँग, प्रेमी प्रेमिकाहरूसँग, दम्पतिहरूसँग अनावश्यक कुराहरूमा झैझगडाहरू हुनाले अनावश्यक ठाउँमा फस्न सक्ने खालको सम्भावना रहन्छ। आफ्ना राम्रा भएका सुमधुर सम्बन्धहरू पनि बिग्रन सक्छन्। त्यसका लागि ती सम्बन्धहरू बचाउनुको लागि सक्दो कोसिस गर्नुहोला। कसैसँग झगडा नगर्ने, त्यस्तो गरेर अगाडि बढ्दामा हजुरलाई राम्रो देखिएको छ भने दिउँसोबाट उताको समय भने केही राम्रो बन्न सक्नेछ। बिस्तारै छुट्टै प्रकारका बुद्धिहरू अथवा छुट्टै प्रकारका तर्कहरू मनमा आउन सक्नेछन् भने आफू केही शक्तिशाली भएको अनुभव हजुरलाई हुन सक्नेछ। विभिन्न विद्या आर्जनका स्रोतहरू समेत फेला पर्न सक्नेछन्। समग्रमा दिन मध्यम देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिउँसोभन्दा अगाडिको समयमा आर्थिक दृष्टिकोणले धन आगमनका बाटाहरू खुल्दै जाने, आर्थिक अवस्था मजबुत बन्दै जान सक्ने समय भए पनि त्यो मध्याह्नको समयबाट उता दिन दिउँसोबाट उताको समय भने हजुरका लागि केही कष्टकर रहन सक्नेछ। अनावश्यक ठाउँमा विवाद निम्तिने खालको डर हजुरका लागि रहन्छ। पेसा व्यवसायमा आफूभन्दा ठुला बडा व्यक्तित्वहरूसँग नसोचिकन विवाद गर्नाले पछि पछुताउनु पर्ने हुनसक्छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा दिन आर्थिक दृष्टिकोणले राम्रो भए पनि अन्य कुराहरूमा सजग रहनुपर्ने खालको देखिएको छ। समग्रमा दिन मध्यम देखिएको छ हजुर मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। आफ्ना महत्त्वपूर्ण कामहरू बनाउन सक्नुहुनेछ। आफ्नो तर्फबाट प्रयास गर्नुहोला। आजको दिनमा विशेष गरेर प्रसन्नताका साथमा आफ्ना कामहरू सम्पादन हुनेछन्। दैनिक रूपमा जुन कुराहरू कष्टकर लाग्थे ती कामहरू आजको दिनमा हजुरले हृदयदेखि गरेर तिनलाई प्रसन्नताको साथमा फत्ते गर्न सक्ने र धन आगमनका बाटाहरू पनि बिस्तारै खुलाउँदै लैजान सक्ने खालको सम्भावना हजुरका लागि आजको दिनमा बनेर आएको छ। त्यसै गरी केही महत्त्वपूर्ण क्षेत्रमा गरेको लगानीको उचित प्रतिफल पनि आजको दिनमा पाउन सक्ने खालको समय रहेको छ। आफ्नो तर्फबाट सक्दो प्रयास गर्नुहोला। समग्रमा दिन उत्तम देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफूभन्दा साना व्यक्तित्वजनहरू अथवा आफूभन्दा तल्लो स्तरका व्यक्तित्वहरूको सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू बन्नेछन् भने उनीहरूसँग मिलेर नै हजुरलाई आफ्ना खुसियालीहरू मनाउने अवसरहरू मिल्न सक्ने खालको समय रहेको छ। काम पेसा व्यवसायमा प्राप्त सफलताले मन प्रसन्न पनि रहन सक्नेछ भने विभिन्न मिष्टान्न भोजनका अवसरहरू हजुरहरूलाई मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय मध्यम स्तरको देखिएको छ। विशेष गरेर दिनको प्रारम्भ दिउँसोभन्दा उताको समयमा आर्थिक खर्चहरू केही बढ्ने, धनमालहरू हराउने हुन सक्छ, त्यसमा विशेष सजग रहनुपर्ने देखिएको छ। विशेष गरेर विलासिताका वस्तुहरूमा अनावश्यक खर्चहरू हुन सक्छन्, ती कुराहरूमा पनि नियन्त्रण गर्नुपर्ने खालको हजुरका लागि देखिएको छ भने दिनको दिउँसोबाट उताको समय भने केही राम्रो बन्नेछ। आफ्ना बिग्रिएका कामहरू बिस्तारै बन्दै जानेछन् भने धेरै समयदेखि आँटेर बसेको महत्त्वपूर्ण काम पनि बन्ने सम्भावना रहन्छ, जसको कारणले गर्दा मनमा छुट्टै प्रकारको प्रसन्नता पनि छाउन सक्नेछ। मिष्ठान्न भोजनका अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम जस्तै देखिएको छ हजुरहरू कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको सुरुवात आर्थिक दृष्टिकोणले सबल रहनेछ। आफूले गरेको मेहनत, आफूले गरेको प्रयासले आर्थिक क्षेत्रमा फाइदा मिल्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विशेष गरेर आफ्ना साथीभाइ आफन्तजनहरूसँग मिलेर गरेका कार्यहरूमा उचित प्रतिफल हजुरले पाउन सक्नुहुनेछ। तर दिनको मध्यबाट उताको समय भने केही खर्च बढाउने खालको रहेको छ, त्यसमा सजग रहनुहोला। विशेष गरेर अरूको लहै लहैमा लाग्नाले अथवा आफ्नो पनि मन आफ्नै नियन्त्रणमा नरहनाले आफ्ना अनेक खर्चहरू बिग्रिएर जान सक्ने खालको अथवा अनेक खर्चहरू बढेर जान सक्ने खालको समय रहेको छ, त्यसमा सजग रहनुहोला। समग्रमा दिन मध्यम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। आफूले प्रयास गरेको खण्डमा आजको दिनलाई महत्त्वपूर्ण दिनको रूपमा साबित गर्न सकिनेछ। विशेष गरेर आफूले नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त गर्ने र ती पाएका जिम्मेवारीहरूलाई कुशलतापूर्वक निर्वाह गरेर त्यसबाट नाम, धन, प्रतिष्ठा पाउन सक्ने खालको समय हजुरका लागि आजको दिनमा देखिएको छ। विशेष गरेर धेरै समयदेखि चाहेर बसेको महत्त्वपूर्ण काम गर्ने, त्यसै गरी आफूले चाहेर बसेको पैसा टाढा भएको द्रव्य सम्पत्तिहरू पनि हातमा लाग्न सक्ने खालको समय रहेको छ। समग्रमा समय राम्रो रहेको छ आजको दिनको बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्ददायी, त्यसै गरी सफलता दिलाउने खालको रहन सक्ने देखिएको छ। विशेष गरेर मन फुरुङ्ग रहनेछ, छुट्टै प्रकारका आनन्दहरू मनमा सञ्चारित रहन सक्ने खालको समय हजुरका लागि रहेको छ भने केही नयाँ मनोरञ्जनात्मक कार्य गर्ने, केही रचनात्मक कार्य गर्ने अथवा आफ्नो कुनै नयाँ कार्यहरू गर्ने त्यस्ता अवसरहरू हजुरलाई आजको दिनमा हातमा आउन सक्नेछन्। ती अवसरहरूलाई आफूले सदुपयोग गरेर अगाडि बढेको खण्डमा भविष्यमा राम्रा सफलताहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी विभिन्न धार्मिक कृत्यहरूमा मन जान सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही मध्यम स्तरको नै छ। केही कुराहरूमा सजग रहनुपर्ने खालको रहेको छ। विशेष गरेर दिनको दिउँसोभन्दा अगाडिको समय केही कष्टकर समय रहेको कारणले गर्दा सवारी साधनहरू प्रयोग गर्दा, त्यसैगरी हात हतियारहरू प्रयोग गर्दा, विद्युतीय उपकरणहरू प्रयोग गर्दा केही सजग रहनुपर्ने देखिन्छ। केही चोटपटकहरू लाग्न सक्ने सम्भावना रहेको कारणले गर्दा त्यसमा सजग रहनुहोला। त्यसैगरी दिनको मध्यबाट उताको समय भने हजुरका लागि केही राम्रो बन्न सक्नेछ। बिस्तारै विभिन्न धार्मिक, मनोरञ्जनात्मक, रचनात्मक क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्ने खालको समय आउनेछ भने विभिन्न मनमा धेरै समयदेखि बसेका तनावहरूले पनि बाटो छोडिदिन सक्नेछन्। समग्रमा दिन मध्यम देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम नै देखिएको छ। विशेष गरेर दिनको सुरुवात हजुरका लागि राम्रो छ। सम्मान प्राप्तिको सम्भावना रहेको दिन छ। हजुरले गरेको मेहनत, हजुरले गरेको परिश्रम अथवा हजुरले गरेको सहयोगको कारणले सबैले हजुरलाई प्रशंसा गर्न सक्ने, हजुरलाई हौसला दिन सक्ने खालको समय रहे पनि दिउँसोबाट उता भने केही कष्टकर समय रहेको छ। सजग रहनुहोला। विशेष गरेर हात हतियारहरू प्रयोग गर्दा अनि त्यसै गरी सवारी साधनहरू प्रयोग गर्दा सजग रहनुपर्ने देखिएको छ। त्यो कुराहरूमा सजग रहनुहोला। चिसोबाट बच्ने प्रयास गर्नुहोला। यसरी ध्यान दिएर अगाडि बढेको खण्डमा हजुरलाई राम्रो हुन सक्नेछ। समग्रमा दिन मध्यम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समयमा धन सम्मान प्राप्तिको योग रहेको छ। विशेष गरेर पेसा व्यवसायमा गरेको मेहनतले राम्रो प्रतिफल हजुरलाई दिलाउन सक्नेछ। आफूले गरेको मेहनत भन्दा त्योभन्दा बढी धन आर्जन गर्नको लागि सफल रहन सक्ने खालको दिन रहेको कारणले गर्दा आफ्नो तर्फबाट प्रयास गर्नुहोला। सामाजिक क्षेत्रमा गरेको हजुरको सहयोगको कारणले गर्दा सामाजिक सम्मानहरू पनि प्राप्त हुन सक्नेछन्। समग्रमा दिन उत्तम देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ मध्याह्नको 12:10 देखि लिएर दिउँसोको 1:28 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:58 देखि लिएर 8:16 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 8:16 देखि लिएर 9:34 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 9:34 देखि लिएर 10:52 जाँदासम्म काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 10:52 देखि लिएर 12:10 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 12:10 देखि लिएर 1:28 जाँदासम्म रोग बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 1:28 मिनटदेखि लिएर 2:46 जाँदासम्म उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसैगरी 2:46 देखि लिएर 4:04 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ भने 4:04 देखि लिएर 5:21 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा हजुरहरूले राहुकाल, काल बेला, रोग बेला र उद्योग बेलालाई बार्नुहोला। त्यसैगरी यो राहुकालको समयभित्र लाभ, शुभ, चर, अमृत बेलाहरू छन् भने पनि ती बेलाहरूलाई प्रयोग गर्न मिल्दैन, नत्र अन्य क्षेत्रमा ती काल बेला, रोग बेला, उद्वेग बेलालाई बार्ने, राहुकाललाई बार्ने, अन्य आफ्ना शुभ कार्यहरूमा सकेसम्म अमृत बेला प्रयोग गर्ने, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्नुहोला। आफ्नो गतिशील व्यापार व्यवसाय छन्, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि राम्रो मानेर प्रयोग गर्न सक्नुहुनेछ। यसरी प्रयोग गरेको खण्डमा अवश्य पनि यी बार बेलाहरूले हजुरहरूलाई राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाको हृदयतः अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।